सम्पूर्णमा नमस्ते। अघि नै देखिसक्नु होला यहाँको माहौल। दाइले जुन तरिकाले भन्नुभयो, मैले केजिएफ फिल्म चाहिँ हेरेको थिएँ, तर त्यो रियल हिरो चाहिँ यहाँ देखेँ मैले उहाँहरूलाई। उहाँहरू चाहिँ मेन रियल हिरो हो के। कुनै पनि पर्दाको पछाडि होइन यसो सिन देखाएर भाइरल हुनु र त्यो होइन क्या मेन हिरो। मेन हिरो भनेको चाहिँ जसले सडकमा रहेका बाउआमाको दुःख पीडा र भोको पेट देख्न सक्छ नि, त्योभन्दा ठुलो हिरो म कसैलाई पनि मान्दिनँ। अनि जुन तरिकाले दाइहरूले अभियान चलाएर यत्रो भोको पेटमा रहनुहुने आमा बुवालाई यसरी खाना खुवाइराखेको देख्दाखेरि मलाई पनि यहाँ सानो सहयोग लिएर आउन मन लाग्यो। अनि मेरो एकजना दाई हाम्रो राज दाई अनि सोनिया लिम्बूले 5000, राज दाईले 5000, सोनिया लिम्बूले 6000 र मैले 10,000 उठाएर चाहिँ थोरै खानेकुरा ल्याइदिएको छु। यतिले दाईहरूको एक दिन टर्छ होला र एक दिन टर्छ होला र दोस्रो अर्कोचोटि फेरि पनि मैले यसरी नै सहयोग लिएर आउन सकौँ।
हजुर, एकदम धेरै धेरै धन्यवाद।
यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सहयोगी महानुभावहरूसम्म पुर्याइदिनुहुन्छ भन्ने मैले आश गरेको छु। किनभने यहाँ आउँदाखेरि उहाँहरूको जुन तरिकाको मैले बिजोग देखेँ, उहाँ भोको पेटले त एउटा आश बोकेर आउनुहुन्छ, तर त्योभन्दा धेरै टेन्सन चाहिँ उहाँहरूलाई हुन्छ के अब हिजो त हामीले खुवायौँ तर अब भोलि चाहिँ कसरी खुवाउने भन्ने कुरो हुन्छ। किनभने यो कसै पनि कुनै पनि पार्टीले, कुनै पनि दलले र कुनै पनि निकायबाट यहाँ पैसा नभएर उहाँले नतानेर आफ्नै तरिकाले गर्नुभएको रहेछ। 4 महिना 200देखि 300देखि 400देखि 500सम्म दिनको व्यक्तिको दरले खाना खुवाउनु भनेको सामान्य मान्छेले सक्दैन। यो दाईहरूको प्रति त्याग देखेर र यो मैले यो कुरा हजुरहरूको यहाँ आएर देख्दाखेरि मलाई हजुरहरूप्रति धेरै धेरै यति सम्मान छ। यसरी नै हजुरहरू अगाडि बढ्नु होला। त्यही देखेर मैले पनि केही सानो सहयोग लिएर आएको छु, यो सहयोग स्वीकारिदिनु होला।
हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद आउनु भएको छ। र अर्को कुरा मैले थोरै छुट्याएको छु। हामीले जुन गरिब दुखीलाई अघि उहाँले भन्नुभयो, मैले पनि 5-10 रुपियाँमा मैले पनि उहाँले पनि दिनुभएको रहेछ, उहाँलाई पनि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
होइन होइन, म त पहिले लकडाउन
र हामीले पनि रु 5 भनेको छौँ। रु 5 चाहिँ हामीले किन भन्यौँ भन्दाखेरि ती जुन गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमाहरूलाई हामीले उहाँहरूलाई भनेको भिखारी नबनाउँ होइन, उहाँहरूलाई अपमान नगरौँ, उहाँहरूलाई सम्मान गरौँ भनेर हामीले रु 5 रुपियाँ राखेको छौँ।
सो इच्छाले हुनेले।
र रु 5 रुपियाँ के भने उहाँहरूले त काहीँ न काहीँबाट रु 5 रुपियाँ कसैलाई मागेर भए पनि ल्याएर आउनुहुन्छ र उहाँहरूलाई त कमसेकम फिल्ड हुन्छ कि मैले त कमसेकम रु 5 रुपियाँ तिरेर खाएको छु होइन, मैले त फ्रीमा खाएको छैन भनेर उहाँहरूलाई एउटा फिल्ड होस् भनेर चाहिँ हामीले रु 5 रुपियाँ पनि राखेको छौँ। उहाँहरूले हाम्रो डोनेसन बक्स त्यहाँ राखेको छौँ, डोनेसन बक्समा छ भने उहाँहरूले हालेर हाल्नुहुन्छ र छैन भने खानुहुन्छ जानुहुन्छ। हामी उहाँहरूलाई केही भन्दैनौँ होइन, किनभने एउटा मान्छे एउटा बाध्यता परिस्थिति उहाँहरू जस्ता होइन, एउटा जुन घर परिवार विहीन भएर चाहिँ सडकमा आउनु भएको छ होइन, उहाँहरू हामी बेवारिसै भन्छौँ, अपमान गरेर चाहिँ हामीले एउटा बेवारिसै भनिरहेको छौँ क्या, किनभने त्यो हामीले कसैलाई अपमान नगरौँ भनेर यो कार्यहरू गरिरहेको छौँ। हजुरहरू आउनु भएको छ, एकदमै हामी हाम्रो केजिएफ टिम एकदमै धेरैभन्दा धेरै हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ र एकदमै खुसी छौँ हामी। योभन्दा ठुलो खुसी हामीलाई कुनै कुरामा मिल्दैन जस्तो लाग्छ। आज भोलिको लागि हामीलाई रासन पानी पनि थिएन, हजुरहरू लिएर आउनुभयो, योभन्दा ठुलो खुसी हामी छैनौँ कि अघिदेखि हामीलाई बिहानदेखि नै तनाव भइरहेको थियो भोलिको लागि।
एकदम एकदम। अनि उहाँहरूले भनिहाल्नुभयो, उहाँहरू अब दाताहरू पनि उहाँहरू मार्फत पनि दाताहरूले केही सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि केजिएफ टिमबाट चाहिँ होइन उच्च सम्मान अनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु
हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो दियाजीलाई पनि।
ओके हजुर, हस् हजुर।